Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Iran र अमेरिकाबीच तनाव बढ्दै गए मध्यपूर्वमा रोजगारीको सिलसिलामा रहेका 10 लाख भन्दा बढी नेपाली जोखिममा पर्ने भएका छन्। इराक लगायतका मुलुकमा रहेका नेपाली अहिलेसम्म सुरक्षित रहे पनि सङ्कट थपिँदै जाँदा उनीहरूको उद्धार गर्न तयारी हालतमा बस्नुपर्ने निष्कर्ष सरकारले निकालेको छ। मध्यपूर्वमा रहेका नेपालीको उद्धार गर्न नेपाल वायु सेवा निगमको जहाज तयारी अवस्थामा राख्ने निर्णय परराष्ट्र मन्त्रालय बिहिबार बसेको बैठक सरकारवाला निकायबीचको बैठकले गरेको छ। बैठकमा परराष्ट्रसहित प्रधानमन्त्री कार्यालय, श्रम तथा श्रम, रक्षा, संस्कृति तथा पर्यटन, अर्थ, गृह मन्त्रालयका अधिकारी, नेपाली सेना, वैदेशिक रोजगार विभाग र अध्यागमन विभागका अधिकारीहरू सहभागी भएका थिए। नेपाल सरकार पछिल्लो परिस्थितिपछि सतर्क अवस्थामा रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले बताए। अहिलेसम्म परिस्थिति बिग्रिएको छैन, आवश्यक परे नेपाली नागरिकको उद्धार गर्न तत्पर अवस्थामा हामी छौँ। उनले भने, इराकमा रहेका नेपाली कामदारलाई विमान चार्टर गरेर उद्धार गर्ने तयारीका लागि पर्यटन मन्त्रालयले नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको छ। त्यसको विकल्पमा सरकारले इराकमा रहेका कामदारलाई समुद्री मार्ग हुँदै भारत वा साउदी अरबसम्म ल्याउने, भारतसम्म ल्याइएका कामदारलाई बसबाट र साउदी अरबसम्म ल्याइएका कामदारलाई जहाजबाट उद्धार गर्ने गरी योजना बनाएको छ। बैठकले खाडी मुलुकको परिस्थिति र नेपालको सुरक्षा अवस्था विश्लेषण गर्न परराष्ट्र मन्त्रालयका पश्चिम एसिया महाशाखा प्रमुख हरिशचन्द्र घिमिरेको संयोजकत्वमा अन्तर्निकाय समन्वय समिति गठन गरेको हो। हालसम्म इराकका युद्धको प्रभाव नपरे पनि सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारले खाडी क्षेत्रका सबै राजदूतवासहरूलाई समेत सतर्क रहन निर्देशन दिने पनि निर्णय भएको छ। बैठकले सम्बन्धित मुलुकको पछिल्लो विकासक्रमको अध्ययन गर्ने र नियमित रिपोर्टिङ गर्ने, नेपालीसँग निकट सम्पर्कमा रहने, उनीहरूलाई पनि दूतावासको सम्पर्कमा रहन आग्रह गर्ने र अति आवश्यक बाहेकको अवस्थामा बाहिर हिँडडुल नगर्न आग्रह गर्ने दूतावासलाई 3 बुँदे सर्कुलर जारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले आपतकालीन अवस्थामा खाडी क्षेत्रमा कार्यरत नेपालीको उद्धारको लागि परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा समन्वय समिति गठन गरिएका छन्। इरान र अमेरिकाबीच युद्ध हुने अवस्थामा खाडी मुलुकमा रहेका नेपाली कामदार असुरक्षित हुन सक्छन्, त्यसलाई मध्यनजर गरेर हामीले सबै तयारी गरेका छौँ। आवश्यक पर्दा जुनसुकै बेला उद्धार गर्न सकिने संयन्त्र बनाउँदैछौँ, त्यो सरकारको दायित्व हो, उनले भने। इराकमा रोजगारीका लागि सरकारले अनुमति दिएको छैन, तर गैरकानुनी प्रक्रियाबाट नेपालीहरू इराक पुगेका छन्। श्रम मन्त्री रामेश्वर राय यादवका अनुसार करिब 20,000 नेपाली इराकमा छन्। वैदेशिक रोजगार विभागमा कामदारको तथ्याङ्क सङ्कलन गर्न निर्देशन दिएको छु। जसरी गएका भए पनि नेपाली नागरिकको उद्धार गर्नु सरकारको दायित्व हो, यादवले भने। इराकमा नेपाली कूटनीतिक नियोग नभएकाले कुवेत स्थित राजदूतावासले नै इराक हेरिरहेको छ। इराकमा रहेका नेपालीसँग हामीले सम्पर्क गरिरहेका छौँ, उनीहरू पर्ख र हेराको अवस्थामा छन्। कामदारलाई कम्पनीले सूचित गरेको छ, तर अहिले नै डराइहाल्ने अवस्था नरहेको नेपाली कामदारले जानकारी गराएका छन्। कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले भने। अमेरिका र इरानबीचको तनावले मध्यपूर्वी क्षेत्र पश्चिम एसिया प्रभावित छ। नेपाली दूतावासका अनुसार खाडी क्षेत्रमा रहेका नेपाली कामदार हालसम्म सुरक्षित छन्। अमेरिका र इराक बीचको तनावले इराकको छिमेकी साउदी अरबमा रहेका नेपाली कामदार प्रभावित नभएको त्यहाँ स्थित दूतावासले जनाएको छ। इराकको तनावले साउदीमा अहिलेसम्म कुनै असर गरेको छैन, यद्यपि हामी सतर्क छौँ। अहिले हतोत्साही हुनुपर्ने अवस्था छैन, साउदी अरबका लागि नेपाली राजदूत महेन्द्र प्रसाद सिंहले भने। कतारमा पनि कामदारलाई असर नपरेको नेपाली दूतावासले बताएको छ। कुवेतमा पनि प्रभाव नपारेको कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले बताए। कामदारसँग हामी निरन्तर सम्पर्कमा छौँ, अवस्था सामान्य छ, उनले भने। ओमानमा पनि नेपालीको अवस्था सामान्य छ। संयुक्त अरब इमिरेट्स, बहराइनमा पनि नेपाली असुरक्षित महसुस गरेका छन्। वैदेशिक रोजगारीका लागि विदेशी नेपाली कामदारमध्ये 90% खाडी क्षेत्रमा छन्। त्यसो हुँदा इराक र अमेरिका युद्ध चर्कियो भने नेपाली अर्थतन्त्र प्रभावित हुने नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टले बताए। उनका अनुसार नेपालभित्र नै कुल रेमिटान्समध्ये 50% हिस्सा खाडी मुलुकमा छ। कामदार फर्किने बित्तिकै रेमिटान्स आप्रवाहमा आधारले घट्ने उनले बताए। रेमिटान्स घट्दा सामाजिक आर्थिक सूचक पूर्ण रूपमा प्रभावित हुन्छ। उपभोगमा कम आउने, आयात रोकिने, निर्माण कार्य प्रभावित हुनेछ, उनले भने। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार गत आवामा 8 खर्ब 79 अर्ब रेमिटान्स भित्रिएको थियो। यदि इराक युद्ध चर्किने हो भने रेमिटान्स बढी गुम्नेछ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार चालु आवामा पछिल्लो 2 महिनामा मात्र खाडीमा मुख्य 8वटा मुलुकबाट 54 अर्ब 90 करोड रेमिटान्स भित्रिएको छ। साउदीबाट 15 अर्ब 83 करोड, कुवैतबाट 3 अर्ब 4 करोड, कतारबाट 18 अर्ब 55 करोड, युएईबाट 15 अर्ब 19 करोड, जोर्डनबाट 23 करोड 25 लाख, इजरायलबाट 11 करोड 83 लाख, ओमानबाट 99 करोड 77 लाख र इराकबाट 11 करोड 56 लाख रुपैयाँ रेमिटान्स भित्रिएको छ। युद्धका कारण सबै कामदार एकैपटक नेपाल फर्किनुपर्ने अवस्था सिर्जना भएका नेपालका लागि चुनौती हुने श्रम मन्त्री यादवले बताएका छन्। नेपालमा अहिले पनि 11.4% बेरोजगारी छ। यस अवस्थामा एकसाथ कामदार फर्किँदा रोजगारी सिर्जना गर्न मुलुकलाई चुनौतीपूर्ण हुनेछ, उनले भने। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2075-76 मा 5,08,828 कामदार रोजगारीमा लागि विदेश गएका थिए। तर अहिले कति कामदार विदेशमा कार्यरत छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। सरकारले श्रम स्वीकृति लिएर गएका कामदारको तथ्याङ्क राखे पनि फर्कने कामदारको तथ्याङ्क सरकारसँग छैन। यसबाहेक गैरकानुनी रूपमा विदेश गएका कामदारहरूको रेकर्ड सरकारसँग छैन। सम्बन्धित मुलुकको राजदूतवासको तथ्याङ्क अनुसार खाडी क्षेत्रमा 8 मुलुकमा मात्रै करिब 11 लाख नेपाली कामदार कार्यरत छन्। साउदी दूतावासका अनुसार साउदीमा हाल करिब 3,50,000 नेपाली कामदार छन्। त्यस्तै कतारमा 3,41,000 नेपाली छन्। कुवेतमा 70,000, युएईमा 2,50,000, जोर्डनमा 30,000, इजरायलमा 25,000, ओमनमा 15,000 र इराकमा पनि 20,000 जति कामदार रहेको अनुमान छ। युद्ध हुने अवस्थामा खाडी मुलुकमा नेपालीको रेमिटान्स आप्रवाह आधाले घट्न सक्नेछ। त्यो अवस्था नेपालको सामाजिक आर्थिक सूचक सबैभन्दा बढी प्रभावित हुनेछ। तर यसलाई सरकारले अवसरका रूपमा पनि लिन सक्नुपर्छ। कामदार फर्केको अवस्थामा उनीहरूलाई मुलुकभित्रै रोजगारीमा लगाउन सक्नुपर्छ, नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले भने। त्यस्तै वायुसेवा निगमका प्रवक्ता गणेशबहादुर चन्दका अनुसार इराकमा रहेका कामदारहरूको उद्धारका लागि हामी तयारी अवस्थामा छौँ। आवश्यकता परे कुनै पनि समयमा हामी उद्धार कार्यमा खटिन सक्छौँ। मन्त्रालयको निर्देशन अनुसार हामीले आन्तरिक तयारी सुरु गरेका छौँ। सम्बन्धित मुलुकको राजदूतावासको तथ्याङ्क अनुसार खाडी क्षेत्रमा 8 मुलुकमा मात्रै करिब 11 लाख नेपाली कामदार कार्यरत छन्। वैदेशिक रोजगारका लागि विदेशी नेपाली कामदार मध्ये 90% खाडी क्षेत्रमा छन्। इराक र अमेरिका युद्ध चर्कियो भने नेपाली अर्थतन्त्र प्रभावित हुने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए। उनका अनुसार नेपाल भित्रिने कुल रेमिटान्स मध्ये 50% हिस्सा खाडी मुलुकको छ। कामदार फर्किने बित्तिकै रेमिटान्स आप्रवाहमा आधा घट्ने उनले बताए। रेमिटान्स घट्दा सामाजिक आर्थिक सूचक पूर्ण रूपमा प्रभावित हुन्छ। उपभोगमा कमी आउने, आयात रोकिने, निर्माण कार्य प्रभावित हुनेछ, उनले भने। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आफामा 8 खर्ब 79 अर्ब रेमिटान्स भित्रिएको थियो। यदि इराक युद्ध चर्किने हो भने 4 खरब भन्दा बढी रेमिटान्स गुम्नेछ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार चालु आवाको पछिल्लो 2 महिनामा मात्र खाडीमा मुख्य 8वटा मुलुकबाट 54 अर्ब 89 करोड रेमिटान्स भित्रिएको छ। साउदीबाट 15 अर्ब 83 करोड, कुवैतबाट 3 अर्ब 4 करोड, कतारबाट 18 अर्ब 55 करोड, युएईबाट 15 अर्ब 99 करोड, जोर्डनबाट 23 करोड 25 लाख, इजरायलबाट 11 करोड 83 लाख, ओमनबाट 99 करोड 77 लाख र इराकबाट 11 करोड 56 लाख रुपैयाँ रेमिटान्स भित्रिएको छ। युद्धका कारण सबै कामदार एकैपटक नेपाल फर्किनुपर्ने अवस्था सिर्जना भएका नेपालका लागि चुनौतीपूर्ण हुनेछ, श्रम मन्त्री यादवले बताएका छन्। नेपालमा अहिले पनि 11.4% बेरोजगारी छ। यस अवस्थामा एकसाथ कामदार फर्किँदा रोजगारी सिर्जना गर्न मुलुकलाई चुनौतीपूर्ण हुनेछ, मन्त्रीले भनेका छन्।